राति चाहिँ दामी पानी परेको थियो भन्नु पऱ्यो, सक्नुहुन्छ पहाड पनि दामी देखेको छ। सो घाम पनि लाग्नु सुरु हुँदैछ भन्नु पऱ्यो। यसो कलेज फर्म भर्नु जानु लाग्यो भन्नु पऱ्यो, टक्क ड्याडीको बाइक लगाएर जान्छु। गाइजहरू म चाहिँ टक्क जानु लाग्यो, सिधै कलेजमा भेटौँ है त गाइजहरू। अनि यस्तो छ दिउँसोको मौसम चाहिँ। टक्क अब चाहिँ खाजा लिन जानु लागेको छ मार्कोमा। टक्क घाम चाहिँ अति दामी लागेको छ, चर्को घाम त अति यार। ड्याडीलाई चिया चाउमिन चाहिँ गाइजहरू टक्कमा चाहिँ आलु यहाँ टक्क। कसो आलु?
आलु आलु जस्तै।
क्या क्या बोला तूने?
आलु आलु जस्तै।
बड़ा हरामी हो बेटा।
जानलाई यसो टिभीको नेटबाट यहाँबाट छिराएर टक्क हाम्रो कोठामा निकाल्नलाई डल्लै गर्दै हुन्छ मम्मी र ड्याडी। उताबाट नभएर यताबाट हुन्छ टक्क तार पनि आइसकेको छ। यो दामी छ, यस्तो दामी। हेलो गाइज, वाट्सएप अनि न्यू डे न्यू ब्लग भन्नु पऱ्यो। अनि welcome to Bhabin Rai vlog. अनि आजको दिन चाहिँ यसरी सुरुवात हुँदैछ। राति चाहिँ दामी पानी परेको थियो भन्नु पऱ्यो, टक्क देख्न सक्नुहुन्छ पहाड पनि दामी देखेको छ। सो यस्तो छ भन्नु पऱ्यो। अनि आज चाहिँ डेली ब्लगको 113 डेज भन्नु पऱ्यो। सो घाम पनि लाग्नु सुरु हुँदैछ भन्नु पऱ्यो। अब टक्क म चाहिँ बढाउनु पर्ने छ गाइजहरू। सो सिधै बढालेर भेटौँ ल। अनि कलेजको इक्जामको फर्म पनि भर्न जानु छ आज चाहिँ। सो सिधै उतातिर भेटौँ है त। सो बढालेर सिधै भेटौँ है त गाइजहरू। सो गाइजहरू अब चाहिँ म यसो कलेज फर्म भर्नु जानु लाग्यो भन्नु पऱ्यो, टक्क ड्याडीको बाइक लगाएर जान्छु। सो एकछिनपछि उतातिर भेटौँ है त गाइजहरू। सो यस्तो छ आजको दिन, टक्क घाम लागेको छ भन्नु पऱ्यो। आजको दिन के गर्छु अहिले एकछिनमा थाहा हुन्छ। सो अहिले यति नै भन्नु पऱ्यो। सी you गाइजहरू। म चाहिँ टक्क जानु लाग्यो, सिधै कलेजमा भेटौँ है त गाइजहरू। अब सो गाइजहरू घर पनि आइसक्यो भन्नु पऱ्यो, टक्क अब चाहिँ ग्यास लिनु जानुपर्ने हुन्छ। सो एकछिनमा भेटौँ है त गाइजहरू। खानासाना खाएर पनि अब धन्दा गर्न बाँकी। सो एकछिनमा भेटौँ ल, सकेपछि त्यो धन्दा गर्नु छ, अनि धन्दा गरेर सिधै भेटौँ है त गाइजहरू। हामी चाहिँ टक्क। सो गाइजहरू टक्क अब यसो धन्दा सन्दा पनि गरेर आयो भन्नु पऱ्यो। अब टक्क एकछिन यसो रेस्ट गर्नु पऱ्यो, अनि एकछिन पढ्छ अनि गेम खेल्नुपर्छ। सो एकछिनमा भेटौँ है त गाइजहरू सिधै। सो गाइजहरू इट्स दिउँसोको हाल टक्क 12 कि 1 बज्न लागेको छ टक्क। अनि यस्तो छ दिउँसोको मौसम चाहिँ। टक्क म चाहिँ यहाँ टक्क यसो लुगा सुगा धुनु पर्ने हो, यसो काम गर्ने लुगा। अब यसो इक्जाम पछि मात्र जाने हो नि त, त्यही भएर यसो लुगा धोइदिउँ भनेर यसो आएको भन्नु पऱ्यो। पुरै बादल पनि दामी लागेको छ, त्यस्तो छ भन्नु पऱ्यो। सिधै काम गर्ने लुगा। सो सिधै लुगा धोएर भेटौँ है त गाइजहरू। हाम्रो यहाँ चाहिँ बट्टाइ पनि छ, बट्टाइ नै आएर धेरै भइसक्यो, कुदिहाल्छ है बट्टाइ चाहिँ फेरि होइन न। कति हल्ला गरेको है। सो सिधै लुगा धोएर भेटौँ है त गाइजहरू। सो गाइजहरू टक्क लुगा सुगा पनि धोइसक्यो भन्नु पऱ्यो। अनि घाम चाहिँ अति दामी लागेको छ, चर्को पनि भन्नु पऱ्यो। यसो बस्नु टक्क भएर यसो हावा खाँदै अब चाहिँ हल्का एकछिन पढ्नुपर्ने हुन्छ। अनि एकछिनमा भेटौँ है त गाइजहरू। खाना खानुपर्छ एकछिनमा। सो अहिले यति नै भन्नु पऱ्यो गाइजहरू। आज चाहिँ खासै केही छैन भन्नु पऱ्यो, त्यही घरमा बस्यो। सो आज चाहिँ केही नर्मल भ्लग हुने छैन, काम पनि छैन नि त, काम सकिहाल्यो हिजो नै। सो यस्तो छ भन्नु पऱ्यो त गाइजहरू। सो एकछिनमा भेटौँ गाइजहरू। सो गाइजहरू अहिले चाहिँ दिउँसोको 3 बज्न लागेको छ टक्क। अब चाहिँ खाजा लिन जानु लागेको छ मार्कोमा। टक्क घाम चाहिँ अति दामी लागेको छ चर्को। सो सिधै छेमाकोतिर भेटौँ है त गाइजहरू। घाम त अति यार तातेर आमा। सानो चाहिँ टक्क खाजा लिन आएको गाइजहरू। गाइजहरू टक्क छेमाकोबाट चाउमिन र आलु पनि लिएर आइसकेको छौँ। टक्क हाम्रो चाहिँ टक्क खाजा खाने बानी भइसक्यो नि त, जहिले खानु भएर काममा। यसो ड्याडी म सन्जिता खानुपर्छ। पुरै बादल चाहिँ धुम्मेर छ, पानी पनि पर्न सक्छ, घाम पनि लागेको छ, पैसा पनि कडा लागेको छ। गाइजहरू घर पनि आइयो भन्नु पऱ्यो, खानुपर्ने हुन्छ गाइजहरू। सो एकछिनमा भेटौँ न सिधै। ड्याडीलाई चिया। गाइजहरू हाम्रो यहाँ आलु अनि यता चाउमिन भन्नु पऱ्यो, अनि यहाँ चिया गाइजहरू हाम्रो। सन्जिताले चाहिँ टक्क चाउमिन लाउँदै हुन्छ गाइजहरू।
मैले पकाएको पनि।
हो कतै मैले
नुडलै नभएर पुरी खानुपर्छ।
यो र अरू केही ल्याउनुपर्छ।
मेरो
टक्क यो चाउमिन चाहिँ अब ड्याडीलाई लगिदिनु पर्ने हुन्छ गाइजहरू। चाउमिन खाने?
के?
चाउमिन।
डेढ लाख चाउमिन चाहिँ खाना है चाउमिन। टक्क गाइजहरू आलु टक्कमा चाहिँ आलु यहाँ टक्क अचारसँग खानुपर्छ। कसो आलु?
आलु आलु जस्तै। त्यो त भुइँमा पनि चल्नु पर्छ ल खाँदाखेरि।
उता स्वास्थ्य के लाग्नु ल चाउमिन खाँदै हुन्छ। टक्क हाम्रो चाहिँ गाइजहरू टक्क यहाँ च्यानल जोड्नलाई यसो टिभीको नेटबाट यता यहाँबाट छिराएर टक्क हाम्रो कोठामा निकाल्नलाई त्यसले गर्दै हुन्छ। यहाँ टक्क निकाल्नु पऱ्यो नि त। यसो टक्क अब नेटको मान्छे चाहिँ कहिले आउँछ नेट टिभी जोड्न चाहिँ। मम्मी र ड्याडी लागि पर्नु भएको छ भन्नु पऱ्यो। त्यहाँ हाम्रो सङ्गीताको ब्याचलरको टोपी यस्तो छ भन्नु पऱ्यो। त्यो उताबाट नभएर अब टक्क यताबाट।
आउँदैन त अनि खै।
के चुट्यो
अर्को तार, अर्को तार चुटिँदो रहेछ हौ। सुन्नुभयो?
अलिअलि पस्छ भने पसाउनु न त, तार कामै छैन नि, निकाल्यो नि त। अरू पछि यहाँ चाहिँ फेरि केही राख्नु पाएन है, होइन गइरहेछ। तानेर हुन्छ टक्क तार पनि आइसकेको छ। दामी आजको सराउन्डिङ चाहिँ दामी छ, यस्तो दामी। सो गाइजहरू अब चाहिँ म टक्कै यसो ठुलो मम्मी आएकोतिर जानु लागेको भन्नु पऱ्यो। सो सिधै गठारतिर भेटौँ है त। टक्क साइकल अब ठुलो मम्मीकोमा नगएको चाहिँ 2-3 दिन भयो भन्नु पऱ्यो। सो एकछिन सिधै गठारतिर भेटौँ है त। सो गाइजहरू टक्क अब गठार जान्छु अनि एकछिन ठुलो मम्मीकोतिर बस्नु पऱ्यो। यसो गफसफ निमासँग गेम खेल्नु पऱ्यो। त्यही हो आजको क्रियाकलाप चाहिँ देख्नुभयो होला। दिउँसो के गरेँ, बिहान जान्छु भनेको थिएँ कलेजबाट। सो टाइम लागिहाल्यो, हल्का ढिलो भयो भन्नु पऱ्यो, किनभने टक्क फर्म सबैले भर्दा गर्दा यताउता गर्दा ढिलो भयो। सो सिधै गठारतिर भेटौँ है त। गाइजहरू टक्क गठार पनि आइपुग्यो भन्नु पऱ्यो। टक्क मौसम चाहिँ यस्तो छ भन्नु पऱ्यो टक्क। अनि आजको दिन चाहिँ हल्का केही पनि गरिएन, अघि देख्नुभयो होला यताउता गरेर बित्यो। अनि इक्जाम पनि आइसक्यो भन्नु पऱ्यो। टक्क बसेरदेखि चाहिँ इक्जाम प्री बोर्ड चाहिँ। सो त्यसैको लागि हल्का पढ्नुपर्ने हुन्छ गाइजहरू। यसो हल्का पढ्दैछु, पढ्ने चाहिँ अल्छी, लास्टै अल्छी लाग्दो रहेछ कि, टक्क ग्याप भयो नि त धेरै महिना। सो यस्तै छ, त्यसो त्यसो अब अलि हल्का अलिअलि पढेर भए पनि इक्जामहरू दिनुपर्ने हुन्छ गाइजहरू। सो सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ है त गाइजहरू। गाइजहरू टक्क निमा म चाहिँ हल्का गेम खेल्दैछु भन्नु पऱ्यो। सो गेम खेलेर भेटौँ है त गाइजहरू सिधै। टक्क घर फर्किँदैछु, यसो हल्का जाममा छु गठारमा। सो सिधै घरतिर भेटौँ है त गाइजहरू। सो गाइजहरू टक्क खानासाना खाएर पनि अब सो को रुमतिर आइसक्यो भन्नु पऱ्यो। सो आजको लागि यति नै भन्दै see you at the next vlog. Till then like, share, subscribe. अनि भोलिको भ्लगमा के हुन्छ भोलि नै देख्नु होला। सो आजलाई यति नै भन्दै good night, have a sweet dream, Jay Nepal.